हाम्रो आमाको गतिमती हिँड्नु नसकेर। हाम्रो निनीहरू चाहिँ यस्तो डर थियो हुनु। हामी चाहिँ जुन बाइक लिएर आएको थियौँ नि 9 वर्ष अगाडि पनि, त्यही बाइक नै लिएर आएको। मेरो भदैनीले यति दुःख पायो। देख्नुभयो पछाडि झोलुङ्गे पुल। ल साथीहरू, हामी चाहिँ यस्तो फास्ट मान्छे छौँ कि हामी चाहिँ धरानबाट अहिले चाहिँ ठ्याक्कै हजुरहरूलाई लिएर चाहिँ केराबारीको के जाति झोलुङ्गे पुलमा आइसकेको छौँ।
त्यही खदाम खोलाकै त झोलुङ्गे पुल होला नि।
खदम खोलाको झोलुङ्गे पुल हो।
होला।
अनि सो अब हजुरहरूलाई म त्यहीँ लिएर जाँदैछु।
कति लामो छ। कहिले त्यो झुलुङ्गे पुल त
यस्तो छ बाटो चाहिँ यस्तो। अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ अरे। हाम्रो सवारी साधनहरू चाहिँ माथि राख्यौँ। कता अब?
यता।
यता? ओ my God, यस्तो जानुपर्ने होइन।
यहाँ त हामी
हामी चाहिँ यस्तो बाटो चाहिँ यात्रा गर्नुपर्ने छ साथीहरू।
अनि यस्तो बाटोमा पनि हिँड्दै हिँड्न सक्छ त नि।
अस्ति आमाहरू त्यस्तो समात्दै भुइँ समात्दै तर अस्ति यो बाटो खोलै खोला ल्याएर छ्रा हिँडाएको छ, ढाडदेखि ल्याएर झुलुङ तलको पुल छ नि त्यहाँदेखि हिँडाउँदै हिँडाउँदै ल्याएर त्यो बाटो
कहाँ?
अहिले चाहिँ आरा भएको ठाउँ जाने ठाउँमा त गल्यो भन्ने हुन्छ।
यस्तो भयो। अनि त्यो यो झुलुङ्गे पुल भर्खर भर्खर बनाएको थियो रिया, अनि हामी सबैजना आएको थियौँ, रियाको चप्पलै चुट्टेर ल्याएको थियो।
ए मा कसम मलाई त नि यस्तो छ साथीहरू बाटो चाहिँ आफैले पादेको आफैलाई गनायो।
खुट्टा चिप्लो भयो पानीमा।
हजुर
पानीमा खुट्टा चिप्लो
बिस्तारै
खिची त हाले
यतैबाट जाँदा हुन्छ त तिमी
पानीमा नकुदाऊ, अहिले सुकिन्छ खुट्टा फाट्ने।
त्यो पानी सब कुटेछ।
त्यो त खोलाको
पहिले।
कति
तपाईँ मलेसियाबाट आएर आएको नि?
12-13 वर्ष अगाडि हो होइन?
आ कान्छ त्यत्रो चाहिँ
मलेसिया जानु अगाडि हो।
होइन, मलेसिया तपाईँ विदेश गएर नि आएर आएको हो मलेसियाबाट।
हो र?
अँ
त्यसो 9 वर्ष बसेको।
कालो भेष थियो नि यहाँनिर, खै कस्तो उयो भएको हो त्यो भेष लगाएर आएको हो त्यो।
ए
कति कहिले मलेसियामै किनेको होइन त्यो? अनि कति वर्ष अगाडि त त्यो?
मलेसिया 13 अन्तिममा गएको, 14 अन्तिममा घर आएको म।
अनि कति
9 वर्ष थियो।
9 वर्ष भयो साथीहरू। हामी बुढाबुढी चाहिँ फुपूको घर चाहिँ कति 9 वर्ष अगाडि आएको थियौँ। अनि म चाहिँ बिचबिचमा पनि आइरहेको थिएँ तर म पनि धेरै भएन आएको। अनि यो चाहिँ बुढाबुढी आएको चाहिँ दोस्रो लट हो। अनि हामी चाहिँ बुढाबुढी
कहाँ कहिले एकचोटि कसको बर्थडेमा कि केमा होइन,
मेरो उयोमा के भयो बर्थडेमा
ए दुईचोटि तिनचोटि भयो, योसँग तिनचोटि भएछ साथीहरू।
माइला दाइको बाइक लिएर आएको होइन,
अँ अनि अहिले हामी चाहिँ जुन बाइक लिएर आएको थियौँ नि 9 वर्ष अगाडि पनि, त्यही बाइक नै लिएर आएको थियौँ क्या हामी चाहिँ, ड्याडीको बाइक। अनि
त्यो त डाँडातिर कता
सो साथीहरू देख्नुभयो पछाडि झोलुङ्गे पुल। अब हामी त्यहाँनिर पुग्नेछौँ। हजुरहरूलाई पनि म त्यहीँ लानेछु।
त्यो त रुखहरूतिर होला जस्तो लाग्छ मलाई।
अनि हामी 9 वर्ष अगाडि चाहिँ कान्छा र म चाहिँ फुपू घर आउँदाखेरि माथि डाँडामा गएको थियौँ क्या।
माथि खिच न,
अनि त्यहाँनिर गएर हल्का सल्का फोटोसोटो पनि हानेको थियौँ। त्यो फोटोहरू गायब भयो साथीहरू, पुरानो यादहरू सँगसँगै गायब भयो। खलियो खतरा। कपाल भिडियो बनाउनुपर्छ है त्यहाँनिर नलजाइ बस्नु नि। हाम्रो ठ्याक्कै क्यामराम्यान पनि हामीले सँगसँगै लिएर आएको छौँ क्या साथीहरू। फेरि आजको दिनभरिको मेरो क्यामराम्यान चाहिँ यतै छ।
जहाँ पनि क्यामेराम्यान बनाउँदैछ मलाई भनेर, जहाँ पनि क्यामेराम्यान बनाउँछ भनेर भन्दा नि पनि क्यामेराम्यान भयो होइन।
कसले भन्दैन, ऊ त पुरै मोबाइल लभर हो नि त क्यामराम्यान बन्न। मेरो भदैनी चाहिँ क्यामराम्यान बनिएको छ आज दिनभरि।
तल रहेछ त नि त्यो।
अस्ति नै देउलिङ्गेमा गएको कुमारी बोजूले फोटो खिच्दै भन्नुहुन्छ, उता पनि हाम्रो हाम्रो खिचिहाल भन्छ, कसको खिच्दै एउटा हुन्छ कतिजना खिच्नु।
हैरान लाग्यो।
यताबाट होइन यताबाट
कता? अन्त यताबाट अरे यता आउनु।
त्यतैबाट बाटो
गाला रातो बनाएर
गाला रातो भएर छ मेरो नि आज। के भयो म यसरी हिँड्नु अब
लड्छौ नि फेरि ढुङ्गा छ त।
निन अब स्टार्ट गरेर हिँड न,
कस्तो चलेर चलेर।
हिँड।
ओइ कति ओह्रालो
यहाँ आमाहरूलाई थाम्नु सक्छ खुट्टा?
है, कुदिदिउँ।
अहिले
अबे टाउको फुट्छ।
नाक साक सबै उयो हुनुला अहिले भाँचिनु दाँत त भाँचिन्छ भाँचिन्छ ठिकै हुन्छ होला, नाक पनि जाला फेरि।
कबिन जस्तो, कबिन जस्तो होला नि फेरि। लु
बुढा I love you.
आमाहरूलाई यो दिन गाह्रो हुन्छ।
अब टेक्दै टेक्दै आउँछ होला खाइरहेको जस्तो।
घाम चाहिँ कति साह्रो मधुरो।
झुस्से लागेको जस्तो देखिरहेको छ।
कहाँ यो यहीँ छोडेको छ?
आउनु न फोटो खिचौँ अब। तिम्रो पानी काँचो सेतै
मार्तीमा एकछिन।
भनेर बस्यो। आउन त पर्खिन्छु अनि ल आऊ ल।
हाम्रो निनीहरू चाहिँ यस्तो डर छेरा हुनुहुन्छ साथीहरू, फर्किनु भयो फुपू।
सफाउँदै सफाउँदै जान्छ हुन्छ।
फर्क्यो हेर। ऊ त्यो नि।
आउनु न, केही हुँदैन हौ, नहलाउ न, झन् आउनु न।
ए तिमीहरू बाँचिराख, हामी मर्छ। बाँचिराख। झोलिङगुलो जाँदा मरिन्छ हो अनि यस्तोमा हिँड्न पनि डराएर।
साथीहरू हाम्रो फुपूहरू चाहिँ यहाँनिर आउनु चाहिँ एकदम डराउनुहुन्छ क्या पहिले।
कसैले थुक्का डराएको थियो पहिले, के भएको?
नाइ अरे हात पो हलाउँदैछु गर्नुहुन्छ अझ। आउनु न हौ ल आएर।
त्यो नि अर्को नि
अनि पुल हेर्न आउने अरे नि यस्तो लौ।
आजसँग तिनचोटि भयो कि यहाँ आएको।
म त
त्यो निनी त यहाँ हिँडेको छैन, साउनी चाहिँ एकचोटि हिँडेको थियो कि
निनी त रुनुहुन्छ त न गर्नु।
पनि सानो नानी गइसक्यो पर।
पोहोर ए लै किन
सानो फुच्ची गइसक्यो त। 1 4 4 4 2 अनि के पो भन्छ, 1 2 3 and 4 अनि के गर्छ, 1 2 3 and 4 अनि 1 2 3 and 4 अनि कस्तो भयो।
हेरौँ कस्तो कस्तो
सो हामीले यस्तो धेरै मेहनत लगाएर टिकटक बनाएको छौँ होइन साथीहरू, बनाइदिएको छ मेरो भदैनीले। मेरो भदैनीको मेहनत खेर नजाओस् है। अनि मेरो टिकटक त्यो जुन कुन गीतमा बनाएँ भनेर चाहिँ हजुरहरूले चाहिँ मलाई टिकटकमा फलो गरेर हेर्न सक्नुहुनेछ। अनि मेरो टिकटक आइडी रहेको छ साथीहरू उमा मगर 96, तुरुन्तै गएर चाहिँ मलाई फलो गरेर चाहिँ लाइक गरिदिइहाल्नु होला अनि एउटा कमेन्ट छोडिदिनु होला। सबैजनालाई म फलो ब्याक दिनेछु भन्दै अब गले, अब एकछिन विश्राम। सो साथीहरू एउटा गीतमा टिकटक बनाइयो, मेरो भदैनीले यति दुःख पायो। मेरो भदैनी भएको भए सायद मेरो टिकटक बन्दैन थियो गाइज है। अनि सो मेरो भदैनीलाई धेरै धेरै धन्यवाद।
के ठिक होला।
अनि हाम्रो फुपूहरू चाहिँ देख्नुभयो पर हुनुहुन्छ। अनि हामी यहाँनिर सानो हाम्रो पुन्टु चाहिँ बरु हिँड्दै हिँड्दै गइसक्यो, बुढी भएको मान्छेहरू चाहिँ अबै गर्दै बसिरहनु भएको छ उहाँ होइन।
डर
अनि हामी चाहिँ अब साथीहरू पुल पार गरेर आउँछौँ, बुढा पनि पर पुगिसक्यो।
पुल पार गर्न त अझै दुई यस्तै कट्नुपर्छ।
सो साथीहरू सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूलाई मैले एकै दिनमा चाहिँ कहाँ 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 डुलाइसकेँ होइन। अब लोभ नगरिकन सब्सक्राइब ठोक्नु पर्यो अनि नकाटिकन फुल भाषण पनि गर्नु पर्यो।
ठ्याक्कै हाम्रो घर अगाडि पुर्याउँछ अनि म त्यहाँ पुगेँ, ए साइली म आइपुगेँ भन्नु न उता।
त्यहाँ पुन्टुलाई देखा, पुन्टु पुन्टु
अलिक पानी ठुलो भए त हुने नि त सानो त।
पुन्टु
हमको भी देखा। हेर्नु साथीहरू यति चढ्दा यहाँ दुखिसक्यो।
गन्डको चाकहरू नानी क्या हो त्यो? गु हो?
होइन होइन
अलिकति गुवा काहिराले खै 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 हैट तेरि गाईलाई त नसिब होइन। खै खै खै
लास्टै उकालो छ यहाँनिर चाहिँ।
यस्तरी खुट्टा पनि पिरो हुन्छ।
त्यहाँबाट फोटो खिच त आलिया, फोटो ठाडो पारेर।
छुइराख्नु पर्दैन रहेछ, त्यतिकै भिडियो हुँदो रहेछ फोटोबाट नि। कसम मैले छुकै छुइनँ।
यसो गर न, छिटो फोटो हान।
लु।
त्यो पछाडिको निक्लिन्छ।
हेर्नु, मैले नछुकिन नै भिडियो भइरहेको छ, कति राम्रो। यहाँ छुकै छुइनँ, लु हेर्नु यी।
कसरी भयो?
यहाँ लक हुँदो रहेछ भिडियोमा।
ल आएर।
जुत्ता। कुन त त्यो खुट्टा। 70 रुपियाँ बोतल, रुपियाँ बोतलको भेटाएको। त्यतिले त लाग्दा पनि लागेको छैन। लागेको छैन।
लागेको छैन।
आउ चाहिँ वाघीमा कहाँ चिजना कहाँ।
साथीहरू, यहाँ चाहिँ हाम्रो आमाको गतिमती हिँड्नु नसकेर सर्प जस्तै भइसक्यो।
घोडा नै कस्तो पिरो। सुनि।
यो चाहिँ गलेको अवस्था।
कस्तो पिरोमा पिरो भएको खुट्टा हो नि।
1 2 3 4। यहाँ कहाँ गयो?
लु पुन्टु त।
अब त्यहाँ ओह्रालोमा त कुद्नु हुँदैन है।
पुन्टुको नाक फेरि थिचिएर नेप्टी भएर नि।
हिँड्नै खोज्छ।
तेरो नाक छैन भन्नु भने यहाँ थियो हप्काएर।
अब यसले सुरुवाल त के उल्टो लाग्छ ए।
त्यस्तै हो। अब यसलाई त नमारी छोडिदिने यसलाई।
अब लडेर फेरि।
यसलाई नमारी त कहाँ छोड्नु?
अहिले लड्छ। मेरो त यो तिघ्राले पिरो न।
कति राम्रो आएको हेर्नु न।
लक चाहिँ कसरी लाउने रहेछ? थिचिराख्दा।
Red red black black matching matching.